सञ्चार मन्त्रीज्यूलाई त हजुरहरूले जानकारी गराउनु भयो भने निष्कर्ष निकाल्ने त थ्रु सञ्चार मन्त्री, अनि उहाँको चाहिँ भनाइ के रह्यो त? उहाँले के भन्नुभयो र हजुरहरू आन्दोलन निरन्तर गरिराख्नु भएको छ?
यो चाहिँ यो क्याबिनेटबाट भएको डिसिजन चाहिँ होइन, जुन चाहिँ लाइन मिनिस्ट्री भएको हुनाले यसको चाहिँ जिम्मेवार त मेरो मन्त्रालय पनि छ, तर यो प्रधानमन्त्री कार्यालयबाट भएको हुनाले यो क्याबिनेटसम्म पनि आइपुगेको छैन। तर म प्रधानमन्त्रीसँग यो विषयमा छलफल चाहिँ गर्छु भनेर भन्नुभएको छ उहाँले।
जस्ट मैले हजुरको यो चासो राखेको चाहिँ हजुरहरू अब यत्रो चाहिँ 8-9 हजार सदस्य छ होइन, यत्रो चाहिँ अब 6-7 हजार प्राइभेट मिडिया सेल छ होइन। अब त्यहाँभित्र काम गर्ने मान्छेहरू थुप्रो हुनुहुन्छ। हामी नयाँ रोजगार सिर्जना गर्नको लागि चाहिँ हामी अब दिनरातै हामी प्रयास गरिरहेका छौँ। अनि यत्रो मिडियामा भएको मान्छेहरू चाहिँ बेरोजगार भयो भने के गर्ने भन्ने यो विषय त सोचेर नै निर्णय गरे होला सरकारले, होइन होला भने त्यो चाहिँ उहाँहरूले बुझाइदिनु पर्थ्यो कि हजुरहरूलाई होइन। हजुरहरू त अब बुझ्ने मान्छे हो, उहाँहरू पनि बुझेरै निर्णय गरे होला। त्यस कारणले मलाई चाहिँ त्यो पहिलो दोस्रो तेस्रो चरणको आन्दोलनमा पुग्नुभन्दा तपाईँको चाहिँ निरन्तर आज भोलि पर्सि निरन्तर मन्त्रीलाई नै, किनभने यो निर्णय किन गरियो भन्ने कुरा तपाईँहरूलाई के कन्भिन्स गर्नु पर्यो, तपाईँहरू कन्भिन्स भएर जानु पर्यो, आन्दोलन गर्नु भएन कि चाहिँ तपाईँहरूले उहाँलाई कन्भिन्स गर्नु पर्यो कि फिर्ता ल्याउँ भनेर। त्यस कारणले नेपालमा चाहिँ कस्तो ट्रेन्ड भयो भने हजुरको साँच्चै भन्ने भने तपाईँ र हामी बिचको संवाद त जति घन्टा गरे नै हुन्छ, हामी ह्याप्पी होइन, मैले पनि धेरै कुरा सिक्न पाउँछु, तर यसको कार्यान्वयन चाहिँ त मबाट हुने होइन, होइन। त्यस कारणले त्यो सम्बन्धित क्षेत्रले चाहिँ अलिकति बुझ्न नचाहेको हो कि बुझ्न नसकेको हो कि हामीले बुझाउन नसकेको हो भन्ने मेरो एकदम एकदम अब यो इन्फर्मल मेरो चाहिँ जिज्ञासा मात्रै हो है। अब फेरि तपाईँहरूले रेकर्ड पनि गरिराख्नु भएको छ, कति यसलाई सार्वजनिक गर्नुहुन्छ कति गर्नुहुन्न थाहा छैन।
नगरे पनि हुन्छ।
तर मेरो भनाइ चाहिँ हामी जिस चाहिँ के हो भने जोसँग मसँग पानी छ, तपाईँलाई तिर्खा लागेको छ भने मैले मात्रै तपाईँलाई पानी दिन सक्छु, कि उहाँसँग छैन भने उहाँले पानी दिन सक्नुहुन्न। Very simple example. त्यस कारणले अब यसको समस्या कहाँबाट उत्पत्ति भयो, त्यहाँबाट उत्पत्ति भयो भने त्यसको समाधान दिनुपर्ने हो भने त्यहाँबाट दिनु पर्यो, होइन भनेदेखि चाहिँ यो तपाईँहरूलाई कन्भिन्स गरेर यो समस्या होइन, यो चाहिँ because of this reason होइन भन्नुपर्ने हो भन्ने मलाई एउटा चाहिँ लागेको, किन हामी अलिक अल्मलिन्छौँ कि भन्ने चिन्ता। हामी आन्दोलन फेरि हाम्रो प्र्याक्टिस कस्तो भयो भने आन्दोलन धेरै भयो त्यसमा, तर त्यसबाट उपलब्धि चाहिँ कति भयो भन्ने कुरालाई हामी धेरै मूल्याङ्कन गर्नुपर्ने अवस्थामा पुगेका छौँ। आगामी दिनमा पनि हामीले आन्दोलनहरूलाई निरन्तरता दिने भने हामी पुग्छौँ चाहिँ कहाँ, र हाम्रो अस्तिको जेनजी आन्दोलन अथवा विगतका थुप्रै आन्दोलन र आगामी पुस्ताले पनि आन्दोलन गर्न नपर्नका लागि अब हामीले कति जिम्मेवार भएर काम गर्छौँ भन्ने कुरा साह्रै नै महत्त्वपूर्ण छ। यसपटकको सरकार, म अब व्यवस्थापिकाको जिम्मेवारीमा छु, मैले कानुन निर्माणमा यहाँहरूले भनेका मैले त्यो पनि टिपेको छु। यहाँले यो 13-14वटा कानुनलाई समेटेर एउटै भन्ने विषयमा म हिजो अस्ति मात्रै यही विषयमा बहस गरिरहेको छु। त्यस कारण यो मेरो पनि चाहना हो। अहिले तपाईँको ट्रेनिङ सेन्टरको लागि 13 अर्ब जति खर्च हुन्छ ट्रेनिङको लागि भनेर देशमा विभिन्न मन्त्रालयबाट, तर साँच्चै स्किल म्यान पावर चाहिँ 13 करोड, मेरो विचारमा 13 अर्ब खर्च हुन्छ होइन, तर 13 करोड खर्च गर्दाखेरि जति उत्पादन हुन्छ त्यति नै उत्पादन भएको छैन। भनेको सबै सेक्टरमा यस्ता प्रब्लमहरू छ। मल्टिपल कानुनहरूले चाहिँ तपाईँको एकअर्कामा बिचमा जुधिएको बाजिएको, त्यसले चाहिँ अनि काम गर्नलाई गाह्रा अप्ठ्यारा परेको छ। यसलाई हामीले कसरी एकत्रित गर्न सकिन्छ भन्ने विषयमा त म त्यसमा गम्भीर भएर काम गरि पनि रहेको छु र तपाईँहरूबाट सल्लाह सुझावहरू आइदियो भनेदेखि हामी त्यसमा गरि नै हाल्छौँ। सानै मलाई लागेको चाहिँ अलिकति हामी आन्दोलन अथवा अन्य भन्दा 3, 4, 5, 6, 7 चोटि के हजुरको एकचोटि होइन, जस्तो मैले गर्ने काम हो भने मलाई हजुरहरूले 5, 6, 7 चोटि फलो गर्नु पर्यो, अथवा मैले फलो गराउने म कस्तो नेचरको छु, मैले चाहिँ अथवा त्यो विषय कस्तो नेचरको छ, मैले चाहिँ एकैचोटिमा तपाईँहरूको कुरा सुनेर मैले सल्भ गर्नेतिर गएँ भने मलाई दोस्रोचोटि फलो गर्नु परेन होइन, मैले गर्न सक्ने काम पनि गर्नुपर्ने काम पनि।